हामीले जीटीए चुनाव भयो भनेदेखि विमल गुटसँग हामी मिलेर चुनाव लड्छु भन्ने बयान दिएको छ। अर्थात् जीटीए चुनावको सङ्केतहरू आइरहेको छ र भाजपाले त्यो बयानहरू दिएको छ। के छ तपाईँको प्रतिक्रिया, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जीटीए को चुनाव विषयमा आधिकारिक घोषणा आज पर्यन्त भएको छैन। यो इलेक्सन कमिसन अफ इन्डियाको सब्जेक्ट म्याटर होइन, उहाँहरूको पर्भ्यू र जुरिडिक्सनदेखि बाहिरको कुरो हो र जीटीए को चुनाव चाहिँ स्टेट सब्जेक्ट हो। त्यसले गर्दाखेरि स्टेट गभर्मेन्टले अहिलेसम्म उहाँहरूले आधिकारिक यस्तो कुनै बयानहरू पनि जारी गरेको छैन अनि आधिकारिक सूचना अधिसूचना पनि उहाँहरूले निकाल्नु भएको छैन। तथापि पार्टीको पक्षबाट हामीले बारम्बार भन्दै आएका छौँ कि पहाडमा चाहे पञ्चायत चुनाव होस् या एमपी इलेक्सन होस् या कुनै पनि चुनाव होस्, चुनावको निम्ति पार्टी सदैव तयार छ। हामी तत्परताका साथमा अगाडि बढेका छौँ। यो मैले आजभन्दा 8-9 महिना अगाडि जति बेला म 6 महिनासम्म चुप लागेर बसेको थिएँ अनि 21 जनवरी 2018 को दिन सुकुनाको जनसभामा मैले पार्टीको पक्षबाट हामी पार्टी कुनै पनि चुनावमा जानको निम्ति तयार छौँ भनेर अगावै भनेका छौँ। जहाँसम्म भाइले प्रश्न गर्नुभयो कि भारतीय जनता पार्टीको दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट श्री मनोज देवानज्यूको बयान, जो विमल गुरुङज्यूको पन्थी भन्नाले उहाँहरूको गुट अनि भारतीय जनता पार्टी संयुक्त रूपमा जीटीए चुनावमा जान्छ भन्ने उहाँको बयान आएको थियो। त्यो मैले सुनेको पनि थिएँ, पढेको पनि थिएँ। यसमा म के भन्न चाहन्छु भने चुनावमा कुनै पनि राजनीतिक दलले आफ्नो सहभागिता दिन सक्छ, प्रतिस्पर्धा गर्न सक्छ, कोही कोही पनि आउन सक्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। गणतन्त्र बहाली भइसकेको छ, यहाँ शान्ति आइसकेको छ र सबै राजनैतिक दलले आफ्नो दक्षता अनुसार उहाँहरूले चुनावमा पार्टिसिपेट गर्नु सक्छ। यसमा मेरो भनाइ केही पनि छैन। र तर यसमा स्पष्ट रूपमा अहिलेसम्म अप्रत्यक्ष रूपमा चाहिँ के थियो भन्दाखेरि जो व्यक्तिहरूमाथि कानुनको विभिन्न धाराहरू लागू भइरहेको छ या उहाँलाई युएपीए जस्ता सङ्गीन आरोप लागिरहेको छ विगतको आन्दोलनमा, जहाँनिर बम ब्लास्ट भयो, धेरैजना मान्छेको ज्यानमाल क्षति भयो, यी काममा उहाँहरूलाई सेल्टर दिइरहेको छ भारतीय जनता पार्टीले भन्ने अप्रत्यक्ष रूपमा एउटा भान भइरहेको थियो। त्यो सो कुरो चाहिँ श्री मनोज देवानको बयानले पुष्टि गरेको छ कि उहाँहरू अझै पनि एउटा भारतीय जनता पार्टी के हो भन्दाखेरि एउटा राष्ट्रिय राजनैतिक दल हो तथा साथसाथै उहाँहरूले अहिले एउटा भारतको सरकार चलाइरहेको छ अनि सरकारमा बसिसकेपछि पार्टी अलग भएर बस्छ, तथापि उहाँहरूले उहाँहरूलाई एउटा सेल्टर दिने काम, एउटा उहाँहरूलाई बचाउ गर्ने काम भइरहेको छ। यसमा उहाँ मनोज देवानज्यूको बयानले नै पुष्टि गरिरहेको छ र हामीलाई भन्नु केही पनि छैन। उहाँहरूलाई स्वागत छ। चुनाव भएको खण्डमा उहाँहरूले भाग लिन सक्छ, प्रतिस्पर्धा गर्न सक्छ अनि यदि चुनावमा जनादेश जनताले उहाँहरूलाई रुचाएको खण्डमा यहाँको शासन प्रणाली चलाउनको निम्ति बागडोर सुम्पिए भने त्यसलाई म पनि आदर गर्छु। अनि चुनाव नआइन्जेलसम्म जनताले कसलाई रुचाउँछन् अनि जो माथि विश्वास छ उहाँ जनताको माथि निर्भर छ, किनभने गणतन्त्रमा जनता नै भगवान हो र उहाँहरूले जसलाई आशिष दिन्छ जनताले उहाँहरूले आउन सक्छ। र म इलेक्सन कमिसन पनि होइन, स्टेट गभर्मेन्ट पनि होइन अनि स्टेटको मेसिनरी पनि होइन र उहाँहरू आउन सक्छ, म स्वागत जनाउँछु।
विशेष गरेर केही दिन अघि तपाईँहरूले पनि चुनाव चाहिँ चाँडै हुनुपर्छ जीटीएको भनेर पत्राचार गरेको सञ्चार माध्यमहरूमा आइरहेछ। के साँच्चै नै तपाईँहरूले जीटीए चुनावको लागि राज्यलाई पत्राचार गर्नु भएको छ?
यो विषयमा हामीले पटक पटक गरेर धेरैपल्ट माननीय मुख्यमन्त्री लगायत अन्य राज्यको नेतृत्वहरूलाई जनाइसकेका छौँ कि केही समय अगाडिसम्म पहाडको यहाँको वातावरण, यहाँको जुन प्रकारको माहौल थियो त्यो चुनाव गर्न योग्य थिएन, सठिक पनि थिएन। तर अहिले पहाडमा शान्ति आइसक्यो। पहाडमा जुन प्रकारको माहौल सृष्टि भएको छ, यो अहिले चुनाव हुन लायकको भएकोले गर्दाखेरि हाम्रो पार्टीको पक्षबाट अनि अस्ति कोर कमिटी हाम्रो पार्टीको मिटिङ भएको थियो, त्यति बेला पनि रेजुलेसन एडप्ट गरेको थियौँ अनि यो कुरो हामीले सरकार समक्षमा पनि पठाइसकेका छौँ। रह्यो बात सरकारले कहिले गराउँछ यो चुनाव, त्यो सरकारसँग सीमित छ, किनभने उहाँहरूको पनि खुफिया विभागहरू छ, गभर्मेन्ट मेसिनेरीहरू छ। गभर्मेन्ट मेसिनेरीले, खुफिया विभागले, उहाँहरूको खुफिया विभागले के कस्तो प्रकारको रिपोर्ट कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टबाट गइरहेको छ या समग्र जिटिएबाट गइरहेको छ, त्यसमा निर्भर गर्छ। र हामी चाहन्छौँ कि यथाशक्य अनि चाँडोभन्दा यथाशीघ्र यहाँ चुनाव भए यहाँको व्यवस्थालाई अझै सुव्यवस्थित गर्न सकिन्थ्यो।
मुख्यमन्त्री ममता ब्यानर्जीको उत्तर बङ्गाल भ्रमण छ, कुचबिहार आउनुहुँदैछ 29 तारिक। यो क्रममा तपाईँहरूले पनि उहाँसँग भेटघाट गरेर नवान्नमा बैठक हुने कुरा पनि सुनिँदैछ। यो बैठक पनि चुनावलाई लिएर केही कुराकानी हुने सम्भावनाहरू छ कि?
होइन, आजसम्म उहाँको भ्रमण 29 तारिकदेखि 30 तारिकसम्म हो। उहाँको विशेष गरेर उत्तर बङ्गालको भ्रमणमा माननीय मुख्यमन्त्री अनि मन्त्रीमण्डलका उहाँहरू जति पनि सदस्यहरू आउँदैछन्, उहाँहरू केवल कुचबिहार डिस्ट्रिक्ट अनि जलपाइगुडी डिस्ट्रिक्टको एडमिनिस्ट्रेटिभ मिटिङमा आएको हो र यसमा हामीलाई कुनै निम्तो पनि आएको छैन। तथापि पर्सि 30 तारिकको दिन खरसाङमा एउटा 1 घण्टाको प्रोग्राम छ, जहाँनिर माननीय मन्त्री श्री अरूप विश्वासज्यू आउनुहुँदैछ। त्यसको निम्ति चाहिँ म अनि जिटिएका भाइस चेयरम्यान अनित थापाज्यूलाई निमन्त्रणा दिएको छ। त्यो प्रोग्राममा हामी अवश्य जाँदैछौँ खरसाङमा।
दाजु, यो नोभेम्बर महिनामा जुन त्रिपक्षीय वार्ता हुने चाप देखिँदैछ, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
हेर्नुहोस्, यो जुन चाहिँ द्विपक्ष वार्ता त्रिपक्ष वार्ताको कुरा सुनिँदैछ, त्यो सरकारबाट आएको कुनै मतलब हामीलाई ठोस प्रमाण पाएको छैनौँ। कुनै एउटा निजी पार्टीको निजी व्यक्तिहरूले मात्रै यो प्रचारमा सञ्चार माध्यममा उठान गरेको र यसमा त्यति हामीले दिएको छैनौँ। र जबसम्म सरकारको पक्षबाट त्रिपक्षीय वार्ताको कुरो आइँदैन आधिकारिक रूपमा या राज्य सरकारबाट द्विपक्षीय वार्ताको आधिकारिक रूपमा आइँदैन, तबसम्म यो माथि मैले आफ्नो कमेन्ट दिनु या पार्टीको तर्फबाट हामीले कमेन्ट दिनु त्यति उचित म ठान्दिनँ।
भर्खरै गोजमुमो विमल गुटका नेता रमेश आलेले राज्यको मुख्यमन्त्रीलाई पत्राचार गरेर हामी वार्तामा बस्न तयार छौँ भन्ने कुरा अगाडि आयो, सार्वजनिक भयो। योलाई लिएर तपाईँहरूले कसरी हेर्नु भइरहेछ यो जुन पत्राचारको कुरालाई लिएर?
विश्लेषकहरूले पनि एउटा यसलाई सकारात्मक पहल नै भनेर कतिपय विश्लेषकहरूले भनिसकेका छन् भने तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो कुरो चाहिँ जति बेला कालिम्पोङमा जुन उहाँले प्रेस गर्नुभयो रिटायर्ड कर्नल रमेश आलेज्यूले, त्यो भिडियो फुटेज साथसाथै सञ्चार माध्यमबाट आएको कुरोलाई मैले पनि एक एकवटा शब्दलाई केलाएर सुने पनि पढे पनि। त्योबाट मलाई के लाग्यो भन्दाखेरि चाहिँ उहाँहरू कुनै पनि सरकारसँग वार्ता गर्दाखेरि हाम्रो आपत्ति छैन, कसैले पनि गर्नु सक्छ। अनि यदि यो पनि म भन्न चाहन्छु, भोलिको दिनमा केन्द्र सरकारले हामीलाई पनि फेरि वार्ताको निम्ति बोलायो भने उहाँहरूको पनि आपत्ति रहनु हुँदैन, फेरि यो पनि आपत्ति रहनु हुँदैन। अनि किनभने कसैले पनि कसैलाई बोलाउन सक्छ र कसैले पनि कसैलाई पत्राचार गर्न सक्छ। अनि यदि उहाँलाई राज्य सरकारले बोलाएर वार्ता गर्छ भने हाम्रो कुनै आपत्ति छैन। यो एउटा उहाँहरूको मौलिक अधिकार पनि हो अनि उहाँहरूले गर्न सक्छ। तर म त्यो भिडियोको जुन प्रेस कन्फरेन्सको भिडियो क्लिप हेरेपछि अनि समाचार पत्रमा पढिसकेपछि चाहिँ म मेरोबाट आपत्ति त होइन, अलिकति म अचम्भित चाहिँ भएँ। र अचम्भित चाहिँ यो कारण भएँ कि उहाँहरू हुनुहुन्थ्यो कि आजभन्दा एक वर्ष अगाडि र त्योभन्दा अगाडि पनि के भन्ने हुन्थ्यो भने हामी राज्य सरकारसँग बात गर्न चाहँदैनौँ, हाम्रो बात हुँदैन भनेर भन्नुभएको थियो। अनि साथसाथै जति बेला 29 अगस्त 2017 मा अल पार्टी मिटिङ राज्य सरकारले बोलाइएको थियो, त्यसको नेतृत्व मैले गरेर गएको थिएँ गोजमुमो टोलीबाट। त्यति बेला एउटा फरमान जारी गरिएको थियो विमल गुरुङज्यूले, 27 तारिक बेलुकी 4 बजे, 27 अगस्त 2017मा कि यदि यो जाने टोलीले नवान्नामा गएर गोर्खाल्यान्डको आवाज उठाएन भने पहाड चढ्न हामी दिनै छैनौँ भनेर भन्नुभएको थियो। र त्यो स्थितिमा पहाडको, गोर्खा जातिको, सबै पार्टीको अनि अन्य राजनीतिक दलहरूको पनि अवस्था व्यवस्थालाई बुझेर, सम्झेर मेरो अनि हामी जतिजना जाने टोलीको परिवारहरू हुँदाहुँदै पनि परिवारलाई पनि तिलाञ्जली दिएर हामीले 29 तारिक अगस्त 2017मा नवान्नाको 14 तल्ला के अरे बहुतलीय बिल्डिङमा 3 बजे गोर्खाल्यान्डको आवाज उठाइदिएका थियौँ। त्यो तपाईँले अहिले पनि आरटीआई गर्यो भने तपाईँले पाउनुहुन्छ। साथसाथै यसलाई एक्सेप्ट पनि गरिएको थियो आधिकारिक तौरमा मुख्यमन्त्रीले कि यो राज्यको बसको कुरा होइन, यो केन्द्र सरकारको अधीनस्थ भएको कुराले गर्दाखेरि यो गर्नु सक्छ। हामी दिनु चाहँदैनौँ, हामी विभाजन चाहँदैनौँ, तर भोलि केन्द्रले इच्छा गरे भने हुन पनि सक्छ। यो तपाईँहरूको माग्ने अधिकार हो, फन्डामेन्टल हो र उयो भनेको थियो। अनि त्यो हामीले उठाइदिएको थियौँ। आज जन्तर मन्तरमा गएर एक महिनासम्म हामीले धरना प्रदर्शन गर्नु, त्यहाँ कुनै प्रकारको चाप सृष्टि हुँदैन। आज तपाईँ हामी यो विषयलाई लिएर, गोर्खाल्यान्डको विषयलाई लिएर नर्थ ब्लक, दिल्लीको नर्थ ब्लक र साउथ ब्लकमा वार्ता हुँदाखेरि राख्दाखेरि कुनै प्रकारको चाप सृष्टि हुँदैन, प्रशासनिक चाप सृष्टि हुँदैन। जबकि कलकत्तामा गएर यो कुरोहरू उठाउँदाखेरि राजनैतिक चाप पर्छ हामीमाथि। हामीलाई पनि धेरै प्रकारको यातना प्रतिताडना आउने सम्भावना हुन्छ। र अहिलेसम्म म तपाईँहरूलाई एउटा म गर्वको साथमा पनि भन्न चाहन्छु अनि यो निर्धक्क रूपले पनि भन्न चाहन्छु कि चाहे 86को आन्दोलन होस् या 2007को आन्दोलन होस् या 2013को आन्दोलन होस् या 2017को आन्दोलन होस्, आजसम्म कलकत्तामा गएर चाहिँ यसरी खुल्ला रूपमा गोर्खाल्यान्डको आवाज उठाएको चाहिँ अहिलेसम्म मेरोमा चाहिँ प्रमाण थिएन। अनि तपाईँकोमा छ भने म भन्न सक्दिनँ, यदि छ भने त त्यो देखाउन सक्नुहुन्छ। तर पोहोर साल हामीले चाहिँ उठाइदिएकै हो। नवान्नामा गएर गोर्खाल्यान्डको आवाज उठाउनु भनेको चाहिँ फाँसीको डोरी चाहिँ आफैले लगाएर गएर उठाउनु बराबर हो। अनि त्यो पनि गरिदिएका थियौँ। अनि त्यो गर्दाखेरि पनि उहाँहरूले हामीलाई जाति विरोधी, पहाड विरोधी, गोर्खाल्यान्ड विरोधी बनाए। तर आज म अस्ति हाम्रो कर्नल आले साहबको जुन उहाँको बयान आएपछि म आफै अचम्भित भएँ, कसरी युटर्न भयो फेरि, के कारणले युटर्न भयो? हामीले राज्य सरकारसँग बातचित गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जाति विरोधीको लाञ्छना लाग्ने, कलङ्कित बनाइदिने, पहाड विरोधीको लाग्ने, मुद्दाको विरोधमा लाग्ने। तर आज उहाँहरू जाँदाखेरि चाहिँ फेरि त्यो नलाग्नुपर्ने, यो त्यसमै म अलिक अचम्भित छु। अनि साथसाथै उहाँलाई के म भन्न चाहन्छु भने उहाँले पत्राचार गऱ्यौँ भनेर भन्नुभएको छ, इमेल पठाएको छु भन्नुभएको छ, उहाँले मतलब भिडियोमै बोल्नु भएको छ। अनि साथसाथै उहाँले यो पनि भन्नुभएको छ कि चिफ मिनिस्टरको पिआरओसँग पनि बातचित भएको छ।